नमस्कार साथीहरू, आज कार्तिक 15 गते शनिबारको दिन हरिबोधनी एकादशीको दिन। हरिबोधनी एकादशीको उपलक्ष्यमा सम्पूर्ण नेपाली नागरिकहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै भगवान विष्णुले हामी सबैको रक्षा र कल्याण गरून् भन्ने कामना गर्दै आजको भिडियोमा हामीले नेपालको शेयर बजारलाई साप्ताहिक रूपमा विश्लेषण गर्दाखेरिको अवस्था के छ र डेली वाइज रूपमा सबै सेक्टरको अवस्था के छ र लाइफ इन्सुरेन्स अन्तर्गत एउटा अब्बल फन्डामेन्टलिस्ट कम्पनी नेपाल लाइफ इन्सुरेन्स कम्पनीको टेक्निकल अवस्था र डिभिडेन्डको अवस्था के छ भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नेछौँ। र शेयर बजार भनेको उच्च जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा नबुझिकन नसिकिकन अध्ययन नगरिकन लगानी गर्दा साह्रै पीडा दिने काम गर्छ यो क्षेत्रले। त्यसकारण तपाईहरु बुझेर सिकेर लगानी गर्न खोज्दै हुनुहुन्छ भने हामीले यही कार्तिक 18 गतेदेखि online Zoom live stock trading कार्यक्रम सञ्चालन गर्न खोज्दैछौँ। जुनसुकै ठाउँबाट तपाईहरु यो कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ, किन भन्दा यो भर्चुअल कार्यक्रम हो। यदि इच्छुक हुनुहुन्छ, कोर्सको बारेमा डिटेल बुझ्न चाहनुहुन्छ भने हाम्रो यो ब्यानरमा उल्लेख गरिएको ल्यान्डलाइन नम्बर, मोबाइल नम्बर र विभिन्न सामाजिक सञ्जाल म्यासेन्जर, वाट्सएप, इमो, भाइबर मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु।
साथीहरू, नेप्सेलाई साप्ताहिक रूपमा विश्लेषण गर्दा प्राइस एक्सनबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा आजको भिडियोमा हामी जानकारी गराउन खोज्दैछौँ। यो हप्ता 96.53 अङ्कले नेप्से इन्डेक्स बढ्दै 3.86% बढ्दै मजाको एउटा लोवर स्याडो सहित एउटा बुलिस क्यान्डल फर्मेसन गरेको छ, बुलिस मरोबोजो क्यान्डल फर्मेसन गरेको छ र ट्रिपल क्यान्डल स्टिक प्याटर्नबाट हेर्दाखेरि यहाँ एउटा मजाको बेरिस क्यान्डल आयो, एउटा स्मल चाहिँ बुलिस क्यान्डल आयो, फेरि मजाको बुलिस क्यान्डल आयो। यो क्यान्डलबाट हामीले सपोर्ट जोनमा आएर यस्तो प्रकारको प्याटर्न बन्छ भने यसलाई मर्निङ स्टार प्याटर्न भनेर भनिन्छ। अब यो मर्निङ स्टार प्याटर्नले अबको रेसिस्टेन्ट 2590 देखि 2685 को एरियामा एउटा रेसिस्टेन्ट जोन छ। यो जोन भनेको फिबोनाचीको जुन 3000 यो 3227.11 को हाईबाट यो 1806.95 को लोमा फिबोनाचीको रेसिस्टेन्ट तानेर हेर्दाखेरि एउटा स्ट्रङ जोन भनेको 0.618 हुन्छ, जुन 2684.61 मा पर्दो रहेछ। त्यही भएर हामीले यो जोनलाई यतादेखि लिएर यता पनि धेरै हप्तासम्म सङ्घर्ष गरेको छ, रेसिस्टेन्ट र सपोर्ट लिएको छ, यता पनि सपोर्ट रेसिस्टेन्ट लिएको छ, यता पनि धेरै हप्तासम्म सपोर्ट लिएको छ। त्यही जोनलाई हामीले अबको विकली रूपमा एउटा स्ट्रङ रेसिस्टेन्ट जोन भनेर भन्न सक्छौँ। यो भनेको 2590 देखि 2685 को एरिया अबको लागि के हो त भन्दा स्ट्रङ रेसिस्टेन्टको एरिया हो भनेर हामीले विकबाट विश्लेषण गर्न सक्छौँ। र यो एरियालाई 0.618 लाई मजाले ब्रेकआउट गर्दै बजार माथि जान सफल भयो भने त्यस पछाडिको यात्रा भनेको यतातिर धेरै हप्ताको रेसिस्टेन्ट अनि ब्रेकआउट, त्यस पछाडि तल आएर माथि फर्किँदाखेरि यताको रेसिस्टेन्ट, यो एरियाको रेसिस्टेन्ट, यो एरियाको रेसिस्टेन्ट भनेको 25 यो तपाईँको 2925 देखि 3050 को लेभलमा बजारले एउटा फेरि अर्को रेसिस्टेन्ट टो लिन सक्छ र त्यसलाई ब्रेकआउट गर्यो भने बल्ल पहिलाको हाई 3227.11 को यात्रामा बजार लम्किन सक्छ। अहिलेलाई हामी यो 2590 देखि 2685 को एरियालाई एकदमै ध्यान दिउँ, यो एरियालाई ब्रेकआउट गर्न सक्छ कि सक्दैन भनेर ध्यान दिउँ। र स्ट्रङ सपोर्ट भनेको 2430 देखि 2515 को लेभलमा हो, जुन सपोर्टबाट बजार उठेर माथि गएको छ। यसलाई हामी सपोर्ट किन मान्यौँ त भन्दा यता पनि यहीँबाट फर्किएको थियो, यता पनि धेरै हप्तासम्म यही लेभलबाट फर्केर यो माथि जाँदैछ, यता पनि यही लेभलबाट फर्किएको अवस्था देखिन्छ। र यो युलोलाई आधार मानेर खिचेको एउटा सपोर्टको ट्रेन्ड लाइन पनि यहीँ पर्दो रहेछ। यसरी क्विकली रूपमा बजारलाई प्राइस सेक्सनबाट फिबोनाचीबाट हेर्दाखेरिको अवस्था यस्तो देखियो भने अब हामीले भोल्युमबाट हेरौँ, भोल्युम एभरेज भोल्युमभन्दा तल छ, तर विगत हप्ताको भन्दा यो हप्ता भोल्युम मजाले बढेको छ, 33 अरबभन्दा माथिको कारोबार परेको छ, भोल्युम स्लोली बढ्दो क्रममा छ भने सुपर ट्रेन्डले अझै बाई सिग्नल दिएको छैन, यता सेल दिएको, अब यहाँ आएर सुत्न सुरु गरेको छ।
त्यही लेभलमा जहाँ हामीले रेसिस्टेन्ट 1 राखेका छौँ 2590 देखि 2685 को एरियामा, त्यहीँ आएर रेसिस्टेन्टको लाइन पनि एउटा त्यार्सिन सुरु गरेको छ। यो सुपर ट्रेन्डको लाइनले रेसिस्टेन्ट लिन खोजेको छ। यस अवस्था हामीले यो सुपर ट्रेनको लाइनबाट देख्न सक्छौँ भने पिभोटको बेस लाइनभन्दा माथि क्यान्डल गएको छ, एकदमै सकारात्मक हो। पिभोटको बेस लाइनमै सपोर्ट लिएर यसपालि विकमा बजार उठेको छ। अब R1 भनेको त 3100 तिर छ। पिभोटबाट हेर्दाखेरि पनि बजार पोजिटिभ वेभमा जाँदैछ भने EMA 100 days नेरै सपोर्ट लिएर चाहिँ क्यान्डल उठेको रहेछ। यसबाट पनि एकदमै राम्रो भयो भने मुभिङ एभरेजको 100 डेजमै सपोर्ट लिएर क्यान्डलहरू माथि उठेका रहेछन्। यसरी हेर्दाखेरि साप्ताहिक रूपमा बजार अब अप ट्रेन्डमा जाने, बुलिस ट्रेन्डमा जाने तर्खर गर्दैछ। तर एउटा स्ट्रङ जुन पहिलाको सपोर्ट एरिया यो 2685 भन्दा कम्तीमा माथि बन्द दिन सफल भयो भने साप्ताहिक रूपमा बजार कतिसम्म जान्छ त भन्दा 2925 देखि 3050 को यात्रामा बजार लम्किन सक्छ र चुकुलको रेसिस्टेन्ट पनि त्यतैतिर छ। 2677 पहिलो र 2824 दोस्रो छ। सपोर्ट भनेको यसले अलि तलै देखाएको छ। 2478 देखि 2483 मा यसले सपोर्ट देखाएको छ। अब ट्रेन्ड लाइनबाट हेर्दा यस्तो प्रकारको ट्रेन्ड फर्मेसन गरेको छ भन्ने कुरा हामीले यो चुकुलको यो चार्टबाट नेप्सेलाई साप्ताहिक रूपमा विश्लेषण गर्दाखेरिको वर्तमान अवस्थाको बारेमा जानकारी गराइसकेपछि अब हामीले प्रत्येक सेक्टरलाई डेली वाइज रूपमा यो विभिन्न टुल्सबाट विश्लेषण गर्दा जस्तै हाइड्रो पावर सेक्टरले मजाको बुलिस क्यान्डल फर्मेसन गर्दै मिडिल ब्यान्डलाई गत बिहिबार ब्रेकआउट गरेर अब यो अप ट्रेन्डमा जान खोज्ने अवस्था देखिँदैछ। यहाँबाट तल झरिसकेपछि हाइड्रो पावर सेक्टरले यहाँ पनि मिडिल ब्यान्डलाई रेसिस्टेन्स लिएको थियो, यता पनि मिडिल ब्यान्डलाई रेसिस्टेन्स लिएको थियो, यहाँ पनि रेसिस्टेन्स लिएको थियो, तर यसपालि चाहिँ मजाले भोल्युम सहित ब्रेकआउट गरेर अगाडि बढ्न खोजेको छ। आरएसआई पनि उठेर यो लेभलबाट उठेर 51.52 तिर हाइड्रो सेक्टरको आरएसआई पुगेको छ। एमएसिडीले यो दिन नै 29 अक्टोबरको दिन नै बुलिस क्रसओभर गरेको रहेछ र बार मजाले लम्बिएर माथि जाने अवस्था देखिएको छ भने यता स्टोकेस्टिक आरएसआई 20कै लेभलबाट उठेर एकदमै मजाले माथि 38.92 मा निलो र 26.18 मा रेड लाइन पुगिसकेको छ। यता मनी फ्लो इन्डेक्सबाट बजारमा चाहिँ हाइड्रो सेक्टरमा पैसा इन्फ्लो हुन सुरु गरेको हो कि जस्तो अवस्था हाइड्रोको देखिन्छ भन्ने कुरा राखिसकेपछि अब लाइफको अवस्था के छ भन्ने सन्दर्भमा लाइफमा पनि पैसा आउन सुरु गरेको छ। लाइफले पनि मिडिल ब्यान्डलाई ब्रेकआउट गरेर यो क्यान्डलले नै लाइफले मिडिल ब्यान्डलाई ब्रेकआउट गरेको थियो। त्यसपछि एउटा स्पिनिङ टप आयो, फेरि बुलिस क्यान्डल सहित माथि जान खोज्दैछ, ब्यान्ड माथितिर फोक्न सुरु गर्दैछ। अन्तिम दिन भोल्युमले पनि मजाले सपोर्ट गरेको रहेछ। लाइफले पनि अप ट्रेन्ड समात्ने तर्खर गर्दै गरेको अवस्था देखिन्छ। यता आरएसआई चाहिँ 54.75 मा पुगेको छ, यो पनि एकदमै पोजिटिभ हो। यता एमएसिडीले यता नै 3 दिन अगाडि नै मङ्गलबारको दिनै यसले बुलिस क्रसओभर गरेको रहेछ। 28 अक्टोबरकै दिन बुलिस क्रसओभर गरेको रहेछ। बारहरू लम्बिँदै माथि गइराखेका छन्। त्यस्तै गरी एमएसिडी पछाडि स्टोकेस्टिक आरएसआई पनि एकदमै मजाले माथि गइराखेको छ, 63.57 र 45 मा पुगेको रहेछ र मनी फ्लोबाट पनि बजारमा पैसा इन भइराखेको अवस्था लाइफको देखिन्छ भने अब नन लाइफको अवस्था के छ भनेर जानकारी गराउँदा अझै नन लाइफले चाहिँ यो मिडिल ब्यान्डलाई ब्रेकआउट गर्न सकेको रहेछ। लामो समयदेखि यहाँबाट जब मिडिल ब्यान्ड तोड्यो, यहाँ मिडिल ब्यान्डमा सङ्घर्ष गर्यो अनि सकेन, झर्यो। जब जेनजी आन्दोलन पछाडि सबभन्दा ठुलो प्रभावित भएको क्षेत्र भनेको न लाइफ इन्सुरेन्स सेक्टर हो। त्यस्तै गरी बाढी पहिरोले पनि यो सेक्टरलाई प्रभावित गरेको छ। त्यसकारण यो सेक्टरमा भीषण घटाइ भयो र ब्यान्ड पनि मजाले तलतिर फुकेको थियो। अब यो मिडिल ब्यान्डलाई ब्रेकआउट गर्न सफल भयो, यो भोल्युमले पनि साथ दियो भने लाइफ पनि अगाडि बढ्छ। त्यस्तै गरी आरएसआई भर्खर 41.75 तिर निक्लँदै गरेको जस्तो देखिन्छ। एमएसिडीले चाहिँ यसमा पनि 3 दिन अगाडि नै बुलिस क्रसओभर गरिसकेको रहेछ। यता स्टोकेस्टिक आरएसआईले मजाले डब्लु प्याटर्न जस्तो बनाएर अझै पनि 20 भन्दा माथि जान सकिराखेको अवस्था नलाइफमा देखिएन भने यता यसमा पनि मनी फ्लोबाट हेर्दाखेरि पैसा इन्फ्लो हुन सुरु गरेको अवस्था देखिन्छ भन्ने कुरा मैले लाइफको बारेमा जानकारी गराएँ भने म्यानुफ्याक्चरिङको अवस्था के छ भनेर जानकारी गराउँदा म्यानुफ्याक्चरिङले पनि मिडिल ब्यान्ड तोड्न सफल भएको रहेछ। ब्यान्ड अझै माथि फोक्न सकेको छैन, भोल्युम पनि एभरेज भोल्युमभन्दा माथिको अझै पर्न सकेको छैन। यता आरएसआई चाहिँ मजाले उठेर 49.01 न्युट्रल जोनतिर प्रवेश गर्दै गरेको अवस्था देखिन्छ। यता एमएसिडीले 2 दिन अगाडि नै 29 अक्टोबरमा बुलिस क्रसओभर गरेर बार चाहिँ 30 अक्टोबरमा मजाले लम्बिएको रहेछ। यता स्टोकेस्टिक आरएसआई पनि 20 भन्दा माथि निक्लिसकेको रहेछ र मनी फ्लोबाट पनि यसमा पनि पैसा हल्का इन्फ्लो हुन सुरु गरेको अवस्था यो म्यानुफ्याक्चरिङको देखिन्छ। यसले पनि मिडिल बेन्डलाई ब्रेकआउट गरेको रहेछ भने अब फाइनान्स सेक्टरको अवस्था के छ भनेर हेर्दा फाइनान्स सेक्टरले पनि अझै मिडिल बेन्डभन्दा धेरै तल नै EMA 5 डेजलाई ब्रेकआउट गरेर अन्तिम दिन चाहिँ बुलिस क्यान्डल फर्मेसन गरेर माथि बन्द दिन सफल भएको रहेछ EMA 5 डेजभन्दा माथि। तर मिडिल बेन्डलाई यसले पनि यहाँबाट ब्रेकआउट गरिसकेपछि धेरैचोटि रिटेस्ट गर्न खोज्यो, यसलाई ब्रेकआउट गर्न खोज्यो, सकेन। अब यसपालि गर्छ कि गर्दैन आगामी दिनमा निर्धारण गर्नेछ। भोल्युम त्यति आकर्षक भोल्युम चाहिँ परेको छैन, तर एभरेज भोल्युमलाई टच गरेको अवस्था देखिन्छ। आरएसआई भर्खर 40बाट माथि उठ्दै 40मा रिटेस्ट गरेर 43.59मा पुगेको रहेछ र एमएसिडीले भर्खर अस्ति बिहिबार मात्र यसले बुलिस क्रसओभर गरेको रहेछ, भर्खर बुलिस क्रसओभर गरेर माथि जाने तर्खर गर्दै गरेको रहेछ र यता स्टोकेस्टिक आरएसआईले पनि बुलिस क्रसओभर गरेर मजाको डब्लु प्याटर्न फर्मेसन गरेर अब माथि जाने तर्खर गर्दैछ। यसमा पनि मनी फ्लो इन्फ्लो भइराखेको अवस्था देखिन्छ, तर मिडिल बेन्ड यसले अझै तोड्न सकेको रहेछ भन्ने कुरा मैले जानकारी गराउन चाहेँ। अब माइक्रो फाइनान्स सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा माइक्रोले चाहिँ मिडिल बेन्ड ब्रेकआउट गर्यो, यसले पनि लामो समय पछाडि मिडिल बेन्ड ब्रेकआउट गरेको छ, तर बेन्ड अझै माथि फोक्न सुरु गरेको छैन। भोल्युम चाहिँ यसको लगातार बढ्दो क्रममा छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम परेको छ। माइक्रोको एकदमै पोजिटिभ वेभमा माइक्रो सेक्टर जाने तर्खर गर्दैछ। यता आरएसआई 49.84 न्युट्रल जोनतिर प्रवेश गर्दैछ र पहिलाको लेभलभन्दा माथि पुगिसकेको छ, तर यो हाईभन्दा माथि जानु पर्यो, न्युट्रल जोनभन्दा माथि जानु पर्यो। यता चाहिँ एमएसिडीले भर्खर बुलिस क्रसर गरेर एक दिन दुई दिन भइसकेछ यसको बुलिस क्रसर गरेको, 29 अक्टोबरको दिन गरेको र बार पनि मजाले लामो बन्दै गरेको अवस्था रहेछ। स्टोकेस्टिक आरएसआईले पनि यसमा पनि मजाले डब्लु प्याटर्न फर्मेसन गरेर माथि जाने तर्खर गर्दैछ। यसमा पनि पैसा इन्फ्लो भइराखेको छ, मनी फ्लोको यो लाइन चाहिँ माथि उठिराखेको अवस्था देखिन्छ भन्ने कुरा मैले यो सेक्टरको बारेमा जानकारी गराउन चाहेँ भने अब इन्भेस्टमेन्ट सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा इन्भेस्टमेन्ट सेक्टर पनि यहाँबाट जब तल झरिसकेपछि मिडिल बेन्डलाई यहाँ तोड्न खोज्यो सकेन, यहाँ तोड्न खोज्यो सकेन, यसपालि चाहिँ मजाको बुलिस क्यान्डल सहित भोल्युम सहित इन्भेस्टमेन्ट सेक्टरले मिडिल बेन्डलाई ब्रेकआउट गरेर माथि जान खोज्दैछ, तर बेन्ड अझै फुकेको छैन माथितिर। आरएसआई भने न्युट्रल जोनभन्दा माथि निक्लने तर्खर गर्दैछ, 50.23मा पुगेको रहेछ। एमएसिडीले 3 दिन अगाडि भनेको 28 अक्टोबरको दिन बुलिस क्रसओभर गरेको रहेछ। लामो समय पछाडि यसले बुलिस क्रसओभर गरेको छ, यो पनि एउटा पोजिटिभ वेभ हो भने स्टोकेस्टिक आरएसआई त 20 भन्दा माथिबाटै माथि उठ्न खोजिराखेको छ। 51 र 37मा स्टोकेस्टिक आरएसआई पुग्दै गर्दाखेरि यसमा पैसा एकदमै हाइली इन्फ्लो भइराखेको रहेछ भन्ने कुरा मनी फ्लोबाट तपाईँलाई यो सेक्टरको बारेमा जानकारी गराइसकेपछि डेभलपमेन्ट ब्याङ्कको अवस्था के छ भन्ने सन्दर्भमा डेभलपमेन्ट ब्याङ्किङ सेक्टरले अझै मिडिल ब्याङ्क तोड्न सकेन। यसले पनि धेरैचोटि सङ्घर्ष गर्यो, यहाँ सङ्घर्ष गर्यो तोड्न सकेन, यहाँ सङ्घर्ष गर्यो तोड्न सकेन, यहाँ सङ्घर्ष गर्यो यो क्यान्डलले सकेन र अहिले पनि त्यही मिडिल ब्यान्डमा गएर ठोकिएर अस्ति बिहिबारको दिन यस्तो प्रकारको क्यान्डल बुलिस क्यान्डल, तर भोल्युम त्यति आक्रामक परेको छैन, एभरेज भोल्युमभन्दा तलै छ, ब्यान्ड तलैतिर झुकिराखेको छ, ब्यान्ड फोकेको छैन। आरएसआई पनि हल्का टर्न गरेर 47.99मा सबै आरएसआईहरू 50को न्युट्रल जोनतिर लाग्दै गरेको अवस्था देखियो सबै सेक्टरमा। स्टोकेस्टिक आरएसआईले पनि मजाको डब्लु प्याटर्न फर्मेसन गर्ला जस्तो अवस्था देखिन्छ र मनी फ्लोबाट हेर्दाखेरि यसमा त्यति यहाँबाट त इन्फ्लो भएको रहेछ, अहिले हल्का आउटफ्लो हुँदै फेरि इन्फ्लोतिर जाने क्रम देखिएको छ भने यता चाहिँ तपाईँको अदर सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा अदर सेक्टरले पनि मिडिल बेन्डमा सङ्घर्ष गर्दै रहेछ। 3 दिनदेखि 1 दिन 2 दिन 3 दिनसम्म यही मिडिल लाइनलाई ब्रेकआउट गर्न खोज्दैछ। बेन्ट मजाले तलतिर पुगिराखेको छ। यो सेक्टरमा पुरा डाउन ट्रेन्ड थियो, भर्खर अप ट्रेन्ड सुरु भएको छ, तर भोल्युमले अन्तिम दिन सपोर्ट गरेको रहेछ। एभरेज भोल्युमभन्दा माथि भोल्युम परेको रहेछ। आरएसआई पनि 46.74मा पुगेको रहेछ। आरएसआई अब 50को न्युट्रल जोनतिर जाँदै गरेको जस्तो देखिन्छ। यसले चाहिँ एमएसिडीमा 3 दिन अगाडि भनेको 28 अक्टोबरमा बुलिस क्रसओभर गरेको बारहरू लम्बिँदै गरेका अवस्था देखिन्छ। यसको अर्थ बाइङ प्रेसर छ यो सेक्टरमा भन्ने बुझिन्छ। यता स्टोकेस्टिक आरएसआई पनि 20 भन्दा माथि दुवै लाइन जान सफल भएको रहेछ भने मनी फ्लोबाट हेर्दा यो सेक्टरमा मनी इन्फ्लो भइराखेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ।
भने अब हामी ट्रेडिङ सेक्टरको बारेमा जानकारी गराउँ। ट्रेडिङ सेक्टरको अवस्था यस्तो छ। ट्रेडिङ सेक्टर चाहिँ यहाँबाट मिडिल बेन्ड तोडेर अप्पर बेन्डसम्मै पुगेको रहेछ। अब बीबीसीले चलाउने सेक्टर हो यो। बीबीसीको अप एन्ड डाउनले यो सेक्टरलाई तलमाथि गराइराखेको हुन्छ। 48.94मा आरएसआई पुगेको रहेछ। न्युट्रल जोनतिर आरएसआई पुग्दै गरेको अवस्था छ भने यता एमएसिडीबाट हेर्दा एमएसिडीको यो यसले त 26 अक्टोबरमा सबभन्दा अगाडि चाहिँ यसले बुलिस क्रसओभर गरेको रहेछ। लगातार बारहरू लम्बिने क्रम जारी छ भने स्टोकेस्टिक आरएसआई पनि माथि नै रहेछ। 55 पोइन्ट र 45मा यसको यो चाहिँ स्टोकेस्टिक आरएसआई पुगेको रहेछ र मनी फ्लोबाट हेर्दाखेरि यस्तो प्रकारको अवस्था छ भन्ने कुरा यो सेक्टरको बारेमा जानकारी गराइसकेपछि होटल एन्ड टुरिज्म सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा होटल एन्ड टुरिज्म सेक्टरले पनि मिडिल बेन्डलाई तोड्न सफल भएको रहेछ, तर अन्तिम दिन चाहिँ डोजी क्यान्डल फर्मेसन गरेको रहेछ र भोल्युम पनि एभरेज भोल्युमभन्दा माथि त परेकै छ, बेन्ड तलैतिर फकिराखेको छ, अझै बेन्डको अप्पर बेन्ड माथितिर टर्न गर्न सकेको छैन, तर मिडिल बेन्ड चाहिँ तोड्न सफल भएको रहेछ भने आरएसआई यसको पनि 47.15मा रहेछ, न्युट्रल जोनतिरै जाँदै गरेको अवस्था रहेछ। यसको दुई दिन अगाडि भनेको यसले बुधबार चाहिँ बुलिस क्रसओभर गरेको रहेछ एमएसिडीबाट र बिहिबार मजाले बार लम्बिएको रहेछ। मनी फ्लोबाट हेर्दाखेरि मनी फ्लो माथि गइराखेको छ, पैसा आइराखेको छ यो सेक्टरमा। स्टोकेस्टिक आरएसआई पनि 20 भन्दा माथि जाने तर्खर गर्दै गरेको अवस्था यो सेक्टरको देखिन्छ भने अर्को सेक्टर भनेको ब्याङ्किङ सेक्टर, जो नेपालको सेयर बजारमा ठुलो हिस्सा ओगटेको सेक्टर हो, यो सेक्टरले पनि अझै मिडिल बेन्ड तोड्न सकिराखेको अवस्था रहन्छ। यसले पनि यहाँबाट तल झरिसकेपछि धेरै सङ्घर्ष गर्यो, यहाँ सङ्घर्ष गर्यो, यहाँ सङ्घर्ष गर्यो, अहिले पनि सङ्घर्ष गर्दैछ। बेन्ड तलैतिर फुकिराखेको छ, अब बेन्ड माथितिर फुक्न सुरु गर्नु पर्यो र मिडिल बेन्ड तोड्नु पर्यो। एभरेज भोल्युम धेरै भोल्युम परेको रहेछ भन्ने कुरा राख्न चाहे। आरएसआई 46.19मा यो सेक्टरको पुगेको रहेछ भने एमएसिडीले चाहिँ यो 28 अक्टोबरकै दिन बुलिस क्रसओभर गरेको रहेछ, लामो समय पछाडि बुलिस क्रसओभर गरेको रहेछ, बारहरू लम्बिँदै अगाडि बढेका रहेछन् भने यता चाहिँ स्टोकेस्टिक आरएसआई पनि दुवै लाइन 20 भन्दा माथि गएर डब्लु प्याटर्न फर्मेसन गर्न खोज्दै गरेको जस्तो देखिन्छ। मनी फ्लोबाट हेर्दाखेरि त्यति आक्रामक यसमा पैसा इनफ्लो भएको रहन्छ, बरु आउटफ्लो भएको अवस्था देखिन्छ अन्तिम समयमा। यो यतातिर 26 अक्टोबरदेखि 29 अक्टोबरतिर यसको पैसा बाहिरिएको अवस्था देखिन्छ भन्ने कुरा मैले विभिन्न सेक्टरको अवस्थाको बारेमा जानकारी गराउँदा तीनवटा सेक्टर, एउटा ब्याङ्किङ सेक्टर, फाइनान्स सेक्टर र नन लाइफ इन्सुरेन्स सेक्टरले मात्र मिडिल बेन्ड तोड्न सकेका रहन्छन्। अरू बाँकी सबै सेक्टरले मिडिल बेन्ड तोडेर स्ट्रङ अप ट्रेन्डमा जाने अवस्था देखिएको छ भन्ने कुरा यो सेक्टर वाइज, डेली वाइज सेक्टरको बारेमा विश्लेषण गरिसकेपछि आज म नेपाल लाइफ इन्सुरेन्स कम्पनीको फन्डामेन्टल अवस्था के छ, यसको बोनसको अवस्था के हुन सक्छ भन्ने सन्दर्भमा यो कम्पनी 49% पब्लिक र 51 प्रमोटर सेयर छ। पेड अप क्यापिटल 9 अरबभन्दा बढीको छ। 52 विक हाई 880देखि 710 लोसम्म झरेको रहेछ। Q4को रिपोर्टबाट इपिएस 6.68 छ, एनालाइज पनि त्यति नै छ, डिस्ट्रिब्युबल इपिएस नै त्यति नै छ। तर लाइफको चाहिँ एचयुडी रिपोर्ट नआएसम्म कति डिभिडेन्ड दिन सक्छ भनेर भन्न सकिने आधार रहँदैन। यसको डिभिडेन्ड हिस्ट्री हेर्दा विगतमा राम्रै डिभिडेन्ड दिएको हुनाले यसपालि पनि नगद र बोनस गरेर राम्रै दिन्छ भन्ने हामीलाई आशा लागेको छ। नेटवर्थ 136.75 छ, पी रेसियोबाट ओभर भ्यालुड छ, लाइफको ओभर भ्यालुड हुनु स्वाभाविक हो, पिपिबी रेसियोबाट पनि ओभर भ्यालुड छ, आरओई 4.89 छ, ग्रोथ रेट 17.37%ले यसले नाफा बढाउन सफल भएको रहेछ। एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि नेपाल लाइफ 40 नम्बरले 63ले 33ले 71ले अस्ति उठाएका रहेछन्, 34 58 49 लगायत ब्रोकरले सेल गरेका रहेछन्। एक हप्ताबाट हेर्दाखेरि एक हप्तामा 49 40 48 77ले बाई गर्दै गर्दा 58को बढी सेल रहेछ, 49को बढी बाहिर छ। र साप्ताहिक रूपमा हामीले कुन ब्रोकरले कुन कम्पनी एनआरआइसी, रादी, एफएमडिबिएल, एनजिपिएल, रादी, सास लगायतका कम्पनीहरू यी ब्रोकरहरूले बढी बाई गरेका रहेछन्। हिमालयन पावर पार्टनर 58ले व्यापक सेल गरेको रहेछ, 34ले एनजिपिएल, 33ले एसबिएल, 33ले रादी, युपिसिएल लगायतका कम्पनीहरू बढी सेल भएका रहेछन् भन्ने कुरा मैले त्यो वान डेकोबाट जानकारी गराएँ भने वान विकबाट 49ले सबभन्दा बढी एनआरआइसी, एनआरएन 77ले, एनआरआइसी 55ले, एफएमडिबिएल 58ले, ग्लोबाई 4, सास 28, युएमएचएल 38, रादी 75ले, हिमालयन पावर पार्टनर 58ले सबभन्दा व्यापक बेचेको रहेछ, 2,70,034को सेल रहेछ। निफ्रा, सिएचडिसी, एनजिपिएल लगायतका सेलिङमा परेका कम्पनी रहेछन् भने।
नेपाल लाइफ इन्सुरेन्स कम्पनीको टेक्निकल अवस्थाको बारेमा विश्लेषण गर्दा 780 देखि 795 मा यसको रेसिस्टेन्ट जोन रहेछ, जुन फिबोनाचीको यो लेभलबाट यो लेभलमा तान्दाखेरि यहाँ 0.50 को लेभल पर्दो रहेछ। त्यही लेभलमा गएर अन्तिम दिन मजाको एउटा ड्रागन फ्लाइ डोजी क्यान्डल भन्ने कि अब यसलाई तपाईँको यो चाहिँ ह्याङ्गिङ मेन भन्ने रेसिस्टेन्टमा पुगेको हुनाले यसलाई ह्याङ्गिङ मेन भन्न पर्यो। अब यसले राम्रै डिभिडेन्ड घोषणा गर्न सक्छ। 780 देखि 795लाई ब्रेकआउट गर्न सफल भयो, माथिबाट खसेको यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्न सफल भयो भने यसको यात्रा फेरि 870 देखि 890 को एरियामा पुग्न सक्छ र तल आउँदाखेरि 0.382 सपोर्ट र स्ट्रङ सपोर्ट भनेको 730 देखि 745 को लेभल हुन सक्छ भन्ने कुरा मैले जानकारी गराएँ। यहीँनिर 0.618 पनि छ। यो लेभललाई काट्यो भने तपाईँले यता ब्रेकआउट गरिसकेपछि बाई गर्नुभयो भने यो लेभलसम्मको तपाईँले प्रफिटको टार्गेट राख्न सक्नुहुन्छ। तर 0.57 र 780 देखि 795 को जुन यो क्यान्डलस्टिकको रेसिस्टेन्स छ त्यसलाई ब्रेकआउट गर्नु पर्यो। भोल्युमबाट हेर्दाखेरि एभरेज भोल्युमभन्दा माथिको भोल्युम छ, भोल्युमले सपोर्ट गरेको छ। पिभोटबाट हेर्दाखेरि पिभोटको देखिराखेको छैन। सुपर ट्रेन्डबाट यता नै बाई दिएको अहिलेसम्म बाई भ्यालिडै छ। EMA 20 EMA यो गर्दाखेरि बुलिस क्रसओभर गरिसकेको अवस्था देखिन्छ भन्ने कुरा राखिसकेपछि चुकुलको रेसिस्टेन्टबाट हेर्दाखेरि त्यही 797 देखि 810 मा रेसिस्टेन्ट छ, सपोर्ट त्यतातिर छ भन्ने कुरा आजको भिडियोमा हामीले नेप्सेलाई साप्ताहिक रूपमा विश्लेषण गर्दाखेरिको अवस्था, सम्पूर्ण सेक्टरहरूको डेली वाइज अवस्था र नेपाल लाइफ इन्सुरेन्स कम्पनीको फन्डामेन्टल र टेक्निकलको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने बेल बटनमा सब्सक्राइब च्यानलमा सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। तपाईँहरूको एक सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन मिल्नेछ। हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ। यो लिङ्कबाट फेसबुकमा आउनुहोस्, फलो गर्नुहोस्, टिकटकमा आउनुहोस् अनि यहाँबाट पनि हामीले सेयरका कुराहरू तपाईँ समक्ष आदान प्रदान गर्न सकिन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।